नमस्कार, कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउने अनि महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यहरूलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई हामीले पुलको रूपमा प्रयोग गरेका छौँ। आजको अङ्कमा समानीकरण अनुदान कटौतीका कारण प्रभावित विकास निर्माणका गतिविधि सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो अनि अन्त्यमा विराटनगर महानगरपालिका वडा नम्बर 19 को विकास निर्माणका गतिविधिबारे वडा अध्यक्ष श्याम घिमिरेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। विगत दुई आर्थिक वर्षदेखि संघीय सरकारले अन्तिम समयमा समानीकरण अनुदानको रकम कटौती गर्दा विराटनगर महानगरपालिकाको भुक्तानी प्रक्रिया नै खलबलिएको छ। चालु आर्थिक वर्षमा संघीय सरकारले प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको 34 करोड 86 लाख रुपैयाँ समानीकरण अनुदान मध्ये तेस्रो किस्तासम्म 25 करोड 83 लाख रुपैयाँ मात्र प्राप्त भएको र अन्तिम किस्ता बापतको 9 करोड 2 लाख रुपैयाँ संघीय सरकारले नपठाएको विराटनगर महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले बजेट निर्माण गर्दा नै संघीय सरकारबाट वित्तीय हस्तान्तरण भई आउने समानीकरण अनुदानका आधारमा बजेट निर्माण मात्र गर्दैन, त्यसै अनुसार ठेक्का र टेन्डर प्रक्रियाहरू समेत लगाउने गर्दछ। तर गत आर्थिक वर्ष 2079-80 मा 3 करोड 42 लाख र चालु आर्थिक वर्षमा 9 करोड 2 लाख रुपैयाँ नआउँदा भुक्तानी असन्तुलन भई ठेक्काका कार्यहरू समेत प्रभावित भएका छन्। विराटनगर महानगरपालिकाका आर्थिक प्रशासन महाशाखा प्रमुख सञ्जीव कुमार भट्टराई अन्तिम समयमा अनुदान रकम कटौती गर्नुभन्दा यथार्थपरक सिलिङ दिनुपर्ने सुझाव दिनुहुन्छ। आजको पहिलो प्रस्तुति समानीकरण अनुदान सम्बन्धी महानगरपालिकाको विकास निर्माण प्रभावित भएको यो रिपोर्ट हेरौँ।
संघीय सरकारले प्रतिबद्धता विपरीत विराटनगर महानगरपालिकालाई प्रदान गर्ने समानीकरण अनुदानको अन्तिम किस्ता नपठाएपछि महानगरपालिकाको विकास निर्माणका कार्य प्रभावित भएको छ। संघीय सरकार र प्रदेश सरकारले प्रत्येक आर्थिक वर्षमा नै प्रत्येक पालिकालाई वित्तीय हस्तान्तरण अन्तर्गत विनियोजन गरिने समानीकरण अनुदानको रकम तोक्ने गरेको छ। यसै आधारमा पालिकाहरूले बजेट निर्माण गर्ने मात्र होइन, विकासका योजनाहरूको टेन्डर लगाउने समेत गरेका छन्। तर विगत 2 वर्षदेखि संघीय सरकारले अन्तिम समयमा समानीकरण अनुदान कटौती गर्ने गरेको विराटनगर महानगरपालिकाका आर्थिक प्रशासन महाशाखा प्रमुख सञ्जीव कुमार भट्टराईले जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षका लागि संघीय सरकारबाट 34 करोड 86 लाख रुपैयाँ समानीकरण अनुदान प्राप्त हुने सिलिङ प्राप्त भएकोमा तेस्रो किस्तासम्म 25 करोड 83 लाख रुपैयाँ मात्र प्राप्त भएको र करिब 9 करोड 2 लाख रुपैयाँ प्राप्त नहुँदा ठेक्काको भुक्तानी दिन नसक्ने अवस्था रहेको बताउनुभयो।
नेपाल सरकारबाट प्राप्त हुने समानीकरण चाहिँ जुन चाहिँ हामीलाई चाहिँ हाम्रो बजेट चाहिँ असार 10 गते चाहिँ हाम्रो पालिकाहरूको बजेट हामीले चाहिँ सभा राख्नुपर्छ। त्यतिखेर हामीलाई चाहिँ माथि सङ्घबाट र प्रदेशबाट निकासा हुने वित्तीय हस्तान्तरण चाहिँ सिलिङ प्राप्त भइसक्ने हुन्छ। सोही अनुरूप हामीले चाहिँ बजेट विनियोजन गरी त्यही अनुसारले नै हामीले चाहिँ खर्च पनि चाहिँ अनुमान गरेका हुन्छौँ र त्यही अनुरूपै चाहिँ ठेक्का प्रक्रिया पनि अगाडि बढाएका हुन्छौँ। अनि लास्टमा आएर चाहिँ अब चाहिँ माथि सङ्घबाट चाहिँ वित्तीय समानीकरणको पैसा नआउँदा त्यसबाट चाहिँ विनियोजन भएका चाहिँ कार्यक्रमहरू सबै प्रभावित भई हामीलाई चाहिँ साह्रै अप्ठ्यारो परेको अवस्था देखिन्छ।
संघीय सरकारले आर्थिक वर्ष 2079-80 मा पनि अन्तिम समयमा समानीकरण अनुदानको करिब 3 करोड 42 लाख रुपैयाँ विराटनगर महानगरपालिकालाई पठाएको थिएन। संघीय सरकारले पालिकाहरूलाई वितरण गर्ने समानीकरण अनुदान यथार्थपरक बनाउन सके यस्तो समस्या नआउने र अन्तिममा अनुदान कटौती गर्नै पर्ने बाध्यता नआउने आर्थिक प्रशासन महाशाखा प्रमुख सञ्जीव कुमार भट्टराईले बताउनुभयो।
उहाँले पालिकाले बनाउने बजेट समेत प्रभावित गर्ने गरी हुँदै आएको अनुदान कटौतीको कार्य रोक्न आग्रह गर्नुभयो। आर्थिक वर्षको अन्तिम समयमा अनुदान कटौती हुँदा दायित्व सारेर आगामी आर्थिक वर्षमा भुक्तानी दिने गरेको विराटनगर महानगरपालिकाले जनाएको छ।
यो आर्थिक वर्षको लागि चाहिँ 34 करोड 86 लाख चाहिँ हामीलाई अख्तियारी आएको सामान्यकरणको, त्यसमध्ये चाहिँ 25 करोड 83 लाख रुपियाँ प्राप्त भइसकेको छ। अब 9 करोड 2 लाख रुपियाँ चाहिँ प्राप्त हुन बाँकी देखिन्छ। चाहिँ नेपाल सरकारले चाहिँ सिलिङ दिँदैखेरि चाहिँ यथार्थपरक सिलिङ दिएको खण्डमा चाहिँ पालिकाहरूलाई चाहिँ अप्ठ्यारो पर्दैन होला हैन। सिलिङ चाहिँ एक प्रकारको दिने र अन्तिममा चाहिँ पैसा निकासा नहुँदाखेरि चाहिँ महानगर भनौँ लगायत अरू स्थानीय तहहरूलाई चाहिँ भुक्तानी दिनलाई चाहिँ गाह्रो परेको अवस्था रहेको देखिन्छ। चाहिँ माथिबाट पैसा नआएको खण्डमा चाहिँ हामीले चाहिँ अब पैसै नभएपछि चाहिँ निकासा दिन सकिँदैन, भुक्तानी दिन सकिँदैन हैन। त्यसको लागि चाहिँ अब दायित्व सारेर चाहिँ आउने आर्थिक वर्षमा चाहिँ बजेट एलोकेट गरेर थप दायित्व अब पालिकाकै हुने भयो हैन। त्यसले गर्दा चाहिँ आउने वर्षको लागि विकास निर्माणको रकममा चाहिँ विनियोजन गर्ने अंश चाहिँ कम रहेको हुन्छ।
संघीय सरकारले आगामी आर्थिक वर्षका लागि घोषणा गरेको बजेटमा विराटनगर महानगरपालिकालाई प्रदान गर्ने समानीकरण अनुदान घटाएको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि चालु आर्थिक वर्षभन्दा करिब 2 करोड 20 लाख कम अर्थात् 32 करोड 66 लाख रुपैयाँ मात्रको सिलिङ पठाएको विराटनगर महानगरपालिकाले जनाएको छ।
समानीकरण अनुदान कटौती सम्बन्धी यो रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
वर्षायाममा जस्तै यो नालाहरू बन्द हुन्छ, डुबान हुन्छ, त्योहरू खोलिदिएदेखि हामीलाई सुविधा हुन्थ्यो हैन, डुबानमा नपरोस्। अब नगरपालिकाको ठुलो भूमिका छ नगरमा। अब तपाईको धेरै फेसिलिटी जनताले पाउनु पर्ने थियो, त्यसमा पाएको छैन विराटनगर महानगरपालिकाले। अब धेरै चिजहरू छ यसमा, रोडहरू र भित्रभित्रको रोडहरू राम्रोसँग बनेका छैनन् हैन। अब कोही कच्ची नै छन्, कति मान्छे दुखी नै भइरहेका छन्। अब मेयर साहबले त्यति राम्रो घुमेर सायद चुनावमा मात्रै घुम्नुभयो होला, अहिले चुनावमा के अरे जनताको दुःखहरू त्यति राम्रो हेर्नु भएको छैन।
खोइ अलिकति बुढाबुढीलाई चाहिँ सहुलियत त उपलब्धि भएन, अलिकति गाह्रो गाह्रै छ।
विराटनगर महानगरपालिकाले वडा नम्बर 19मा सिंघिया नदी कटान र सुकुम्बासी समस्या प्रमुख चुनौतीको रूपमा भोग्दै आएको छ। महानगरपालिका बन्दै गर्दा गाभिएका वडा भएकाले यहाँका अधिकांश सडक अझै पनि कच्ची र ग्राभेल मात्र रहेका छन्। यस वडामा सचेतना अभाव भएकाले विनियोजन गरिएको बजेट खर्च गर्न समेत कठिनाई हुने गरेको वडा अध्यक्ष श्याम घिमिरे बताउनुहुन्छ। यो वडाका लागि पनि चालु आर्थिक वर्षमा 2 करोड रुपैयाँ मात्र विनियोजन गरिएको छ। अन्य वडाहरूमा विकास निर्माणका गतिविधिहरू बढिरहेका बेला यहाँ बाटोघाटो निर्माण नै प्रमुख कार्य रहेको वडा अध्यक्ष घिमिरेको भनाइ छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 19मा भइरहेका विकासका गतिविधि, समस्या अनि योजनाहरूका बारेमा हामीले वडा अध्यक्ष श्याम घिमिरेसँग कुराकानी गरेका छौँ। हेरौँ यो प्रस्तुति।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ। यो तपाईँ जितेर आउनुभएको करिब करिब 2 वर्ष भइसक्यो होइन, यो 2 वर्षमा चाहिँ के के काम गर्नुभयो अहिलेसम्म?
यो 2 वर्षमा चाहिँ हामीले यो विराटनगर 19 चाहिँ कस्तो अवस्थामा थियो, यो चाहिँ पछि महानगरमा जोडिएको वार्ड हो। मभन्दा एक कार्यकाल अगाडि चाहिँ वडा अध्यक्ष अर्को हुनुहुन्थ्यो, त्यसपछि दोस्रो कार्यकालमा म यहाँ आएको हुँ। यहाँ धेरै च्यालेन्ज थियो। मैले चाहिँ यो विराटनगर 19लाई चाहिँ कस्तो बनाउने भनेर मेरो चाहिँ एउटा 5 वर्षे प्लान बनाएको थिएँ। अहिले म दोस्रो वर्षको कार्यकाल, मेरो दोस्रो वर्षको चाहिँ योजना अहिले सम्पन्न भयो होइन, अब तेस्रो वर्ष लाग्दैछ। यो 2 वर्षमा चाहिँ मैले विराटनगर 19लाई एउटा उज्यालो वडा नम्बर 19 बनाउने सपना जुन बोकेको थिएँ, मैले त्यस अन्तर्गत चाहिँ विराटनगर महानगरपालिकाको हरेक टोलमा चाहिँ सडक बत्तीको विस्तार गरिदिएँ। त्यसपछि यो हिलोमुक्त बनाउने पनि मेरो सपना थियो, त्यसलाई चाहिँ हिलोमुक्त पनि बनाइयो। करिब करिब अहिले चाहिँ हिँड्दाखेरि त्यस्तो प्राय ग्राभेल बाटामै हिँड्न सकिन्छ। हामीले चाहिँ यो 10-12 किलोमिटर चाहिँ हामीले बाटो ग्राभेल गऱ्यौँ।
यो अघिल्लो वर्ष हामीले ग्राभेल मात्रै गऱ्यौँ र सामान्यतया कटानका कामहरू, विद्यालयका कामहरू, अवेरनेस कार्यक्रमहरू र विद्यालयलाई चाहिँ यो शिक्षालाई चाहिँ अलिकति गुणस्तरयुक्त बनाउनका लागि हामी एक वर्ष चाहिँ छलफलमै रह्यौँ। हामी अन्तर्क्रिया व्यवस्थापन समिति, शिक्षक, अभिभावक, नगर शिक्षासँग चाहिँ सबै यसका स्टेक होल्डरहरूलाई राखेर चाहिँ हामीले यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ एउटा स्ट्राटेजी बनाएर अगाडि बढ्यौँ। जस अन्तर्गत अहिले 2 वर्षमा चाहिँ यहाँका विद्यालयहरू पनि धेरै राम्रो भइसकेका छन्। केही विद्यालयहरू इङ्ग्लिस मिडियममा लगियो। अब आउने दिनहरूमा तिनीहरूलाई चाहिँ अझै चारैवटा विद्यालय यहाँको सामुदायिक विद्यालयहरूलाई चाहिँ त्यहाँ लाने सोच पनि छ। र स्वास्थ्यको क्षेत्रमा पनि हामीले धेरै काम गऱ्यौँ। यहाँ एउटा बैजनाथपुर को चाहिँ एउटा स्वास्थ्य चौकीलाई अपग्रेड गरेर बैजनाथपुर अस्पताल सञ्चालन गर्नका लागि अहिले यहाँ चाहिँ बर्थिङ सेन्टरदेखि लिएर ल्याबका कुराहरू सबै चाहिँ यहाँ अहिले सुरुवात गर्ने कुरा, ल्याब चाहिँ सञ्चालन भइरहेछ। अब बर्थिङ सेन्टर चाहिँ हामी अब उद्घाटन गर्ने पक्षमा छौँ। र त्यस्तै गरी अब हामीले यो नदी कटानलाई पनि हामीले धेरै लगभग करोडभन्दा माथिको चाहिँ काम कटानलाई चाहिँ रोक्यौँ। सिङ्गिया खोलाको किनारका बाटाहरूलाई चाहिँ अहिले आवाजाज गर्न सहज बनायौँ। केही कल, पुल, पुलेसा आदि इत्यादिका कामहरू पनि धेरै काम गऱ्यौँ, जस अन्तर्गत अब यहाँको जनताहरूले अहिले धन्यवादै दिइरहेछन्। विगतका दिनहरूमा भन्दा अहिले धेरै कामहरू भएको छ भन्ने चाहिँ आवाज सुनिन्छ होइन। तर पनि हामी सन्तुष्टि छैनौँ। यो पिछडिएको वार्ड हो, यसलाई चाहिँ महानगरले पनि 18 र 19 नम्बर वार्डलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हो होइन। बजेटको कुरा पनि अब सूत्रमा जाँदाखेरि हाम्रो चाहिँ यहाँ अधिकांश सुकुम्बासीहरू छन्। यो वार्डको च्यालेन्ज पनि हो यो। त्यो सुकुम्बासी व्यवस्थापनका लागि र अरू वार्डसँग तुलनात्मक रूपमा यस वार्डमा बसोबास गरेका चाहिँ जनताहरूले हामी पनि महानगरमा बसेका छौँ भन्ने एक खालको अनुभूति दिलाउनका लागि चाहिँ महानगरले पनि धेरै सपोर्ट गर्नुपर्छ। अहिले जुन जति महानगरबाट भइरहेछ त्यो पर्याप्त छैन।
यो यहाँको मुख्य समस्या चाहिँ के हो? यो
मुख्य समस्या भनेको नदी कटान र सुकुम्बासी व्यवस्थापन। यहाँ त 1000 लगभग घर चाहिँ सुकुम्बासी छ। अब त्यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने यहाँ जग्गा पनि छ र अब यो जग्गा भएको ठाउँमा चाहिँ उनीहरूलाई घर बनाइदिनु पर्ने समस्या छ। हेर्नुहोस्, यो एउटा च्यालेन्ज हो। त्यसपछि अब नदी कटान हेर्नु, कटान भनेको यसको सिङ्गिया खोलाले चाहिँ 19 नम्बरको उत्तरदेखि दक्षिणसम्मै पुरै सिङ्गिया खोला चाहिँ एकपट्टिको सिमाना हो। अब यसले चाहिँ वर्षौँ चाहिँ यसलाई चाहिँ कटान गर्दै गर्दै क्षति पुर्याइरहेको छ। त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। अब राज्यले नै विराटनगर महानगरपालिकाले नै एउटा खोलाको सीमा निर्धारण गरेर यसको डिपिआर बनाएर दुई साइडमा बाटो बनाएर लग्नुपर्छ। यसको समाधान चाहिँ त्यो हो।
जस्तै अब तपाईँहरूलाई चाहिँ 2 करोड रुपियाँ मात्रै बजेट छुट्याएको छ होइन, त्यो 2 करोड बजेटले चाहिँ के सकिन्छ त यत्रो काम गर्न?
होइन, सक्न चाहिँ सकिँदैन। 2 करोड भनेको अति नै थोरै बजेट हो। त्यसमा पनि यस्ता च्यालेन्ज भएका वार्डहरूलाई चाहिँ समस्या हो। जस्तै विराटनगरको 10 नम्बर, 9 नम्बर, 7 नम्बर वार्ड जस्ता ठाउँहरूलाई चाहिँ अब सौन्दर्यकरण मात्रै बाँकी छ। त्यहाँ त्यस्तै बनाउनलाई त धेरै समय लाग्छ। त्यसमा पनि तपाईँको विराटनगर महानगरपालिका भएपछि जोडिएका वार्ड दुईवटा 18, 19 यिनलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर मैले अघि पनि भने। तर अब समग्रमा विराटनगरको अहिलेको नेतृत्व पनि अब उहाँहरूले पनि अब सूत्रका आधारमा लाने अथवा चाहिँ त्यही जे छ तपाईँहरूले सन्तुष्टि गर्ने भन्ने खालको कुराहरू आउँछ होइन। महानगरको अघिल्लो वर्ष चाहिँ नगर स्तरीय बजेट पनि थिएन, उहाँहरूलाई दोष लाउनुभन्दा पनि बजेट पनि थिएन। अब यहाँ चाहिँ विराटनगर एउटा ठुलो औद्योगिक क्षेत्र हो। अब कसरी यहाँको चाहिँ राजस्व उठ्दैन थाहा छैन। योभन्दा अगाडि 32-35 करोड यो वार्डमा उठ्थ्यो, तर हामी आएपछि हामीले 1 करोड प्लस उठायौँ। अनि उठ्दो रहेछ सबैतिर पहल गरियो भने। अब यहाँ गोर्खापत्र, यो फ्याक्ट्रीहरू, विद्यालयहरू, अब यी चाहिँ प्राइभेट बोर्डिङहरू, यी सबैले चाहिँ अहिले सबै करको दायरामा ल्याइसकेको छ। यहाँ 1000 भन्दा बढी सुकुम्बासीहरू भएको ठाउँमा त्यो कर उठ्नु भनेको ठुलै कुरा हो नि त। त्यसलाई चाहिँ अब राज्यले पनि, जस्तै सङ्घीय सरकारले पनि, प्रदेश सरकारले पनि यस्ता नयाँ ठाउँ र विकासको सम्भावना भएको ठाउँहरूलाई चाहिँ विशेष पहल गर्नुपर्छ। मैले चाहिँ यसको यो वडाको एउटा डकुमेन्ट पनि बनाएको छु। त्यो डकुमेन्टमा पनि मैले लास्टमा सबै सङ्घ संस्था, के अरे राज्यका निकायहरूलाई पनि मैले हारगुहार पनि गरेको छु।
तपाईहरु सबैले चाहिँ यो वार्डलाई चाहिँ नजर लगाउनुपर्छ। यहाँ विकासका सम्भावना धेरै छन्, किनभने विराटनगरको प्रदेशको राजधानी पनि हो। यहाँ चाहिँ कोलोनीहरू बनाउन सकिन्छ, त्यसै गरी एउटा सङ्ग्रहालयहरू बनाउन सकिन्छ, होमस्टेहरू खोल्न सकिन्छ, प्रति जग्गा पनि यहाँ छ। त्यसलाई चाहिँ युटिलाइज गरियो भनेदेखि विराटनगरको नजिक रहेको, अब मलाई चाहिँ एक दिन छुट्टी भयो भने बच्चा लिएर म इटरी घुम्न जान्छु, गोकर्ण रिसोर्स घुम्न जान्छु, त्यो चाहिँ यहाँ बनाउन सकिन्छ। त्यसले गर्दा यो विराटनगर 19 चाहिँ धेरै सम्भावना बोकेको ठाउँ हो। तर यो बत्तीमुनिको अँध्यारो भएर अहिलेसम्म चाहिँ अब यो राज्यको नजरमा, महानगरको नजरमा पनि अलिकति नपरिसके जस्तो लाग्छ क्या मलाई।
यो जस्तै यहाँ चाहिँ जनताहरू के समस्या लिएर आउँछन् तपाईँको यो वडा कार्यालयमा चाहिँ?
मेन भनेको सुकुम्बासी, सुकुम्बासीहरूले चाहिँ हामीलाई व्यवस्थापन गरिदिनु पर्यो, हामीलाई घर बनाइदिनु पर्यो भनेर आउँछन्। दोस्रो भनेको बाटोघाटा। यहाँ चाहिँ एउटा टोलबाट अर्को टोलमा जाने सहित बाटा छैन, हेर्नुहोस्, रोडहरू बनिसकेको छैन। अहिले मैले तै पनि एक दुईवटा चाहिँ त्यस्ता निकासहरू निकालेँ, जस्तै पुरानो यो काठे पुल, अहिले बनेको पक्की पुलको चाहिँ दक्षिण साइडमा अघिल्लो वर्ष गरेँ, उत्तर साइडमा अहिले गर्दैछु होइन। त्यस्तै यहाँ तपाईँको यो एउटा खोरिया टोल छ श्रीलङ्का भन्ने, त्यो खद्रा टोलबाट खोरिया टोल जाने बाटै छैन, जहाँ त्यो एउटा टोलबाट अर्को टोलमा जानलाई कटहरीको 1 नम्बर वार्ड घुमेर पुग्नुपर्छ। त्यसलाई पनि अहिले मैले निकास निकाल्दैछु। अब बिचमा एउटा कलभर्ट चाहिन्छ, त्यो कलभर्टलाई चाहिँ अर्को वर्ष बजेटले अहिले पुगेन। यता चाहिँ त्यहाँ 9 मिटरको चाहिँ प्लमवाला हाइट लगाएर त्यहाँ चाहिँ बाटो अब लगभग 30 फिटको बाटो निकालिरहेको छु। अर्को वर्ष चाहिँ त्यो कलभर्ट बनाएपछि आवत जावत चाहिँ सहज हुन्छ। अब यही बाटाका समस्या अनि सुकुम्बासीको समस्या अनि अन्य खानेपानी भयो, खानेपानीको पनि समस्या छ। अब योभन्दा अघिल्लो वर्ष हामीले 2-4वटा कल वितरण गऱ्यौँ होइन। यहाँ स्रोत भनेको ट्युबवेल मात्रै हो। अलिकति यो पहाडे समुदाय बिचमा चाहिँ मानगढ खानेपानी प्रयोग भएको छ। अनि एउटा खानेपानीको ट्याङ्की पनि हामी तयार गरिरहेछौँ, अब त्यो पनि ओभरहेड ट्याङ्की बन्दैछ। अब त्यसलाई पनि विस्तार गरियो भने लगभग खानेपानीको समस्या पनि समाधान हुन्छ। अब सुकुम्बासीलाई पनि हामीले योभन्दा अघिल्लो वर्ष 20वटा घर बनाइदियौँ होइन, तर जहाँ जहाँ बसेको थिए त्यो त्यो ठाउँमा। अब मेरो सोच चाहिँ त्यो थिएन कि व्यवस्थित रूपले एउटा लाइन लगाएर चाहिँ 20वटा घर बनाइयो भने त्यो एउटा नमुना पनि हुन्छ, जहाँ चाहिँ बिचमा यसो गार्डन बनाएर होइन, खेल्ने ठाउँ, बच्चाहरूलाई यसो टाइम पास गर्ने ठाउँ त्यस्तो बनाएर पनि गर्न सकिन्थ्यो। तर उहाँहरूले त मान्नु भएन, त्यसले गर्दा जहाँ जहाँ छ त्यहाँ त्यहाँ 20वटालाई चाहिँ सम्बोधन गरियो।
शिक्षा र स्वास्थ्यको स्थिति चाहिँ के छ नि? शिक्षा स्वास्थ्य चाहिँ ठिक छ यहाँ?
अब शिक्षाको अवस्था पनि केही अन्य वार्डको तुलनामा दयनीय थियो। अहिले चाहिँ कस्तो भयो भनेदेखि मैले निरन्तर त्यहाँ लागिरहेँ, हेर्नुहोस् म आफै दौडिरहेँ, विद्यालयमा पनि 10 बजेभन्दा पहिला पुग्ने, बच्चा नभएको ठाउँमा बच्चा कलेक्सन गर्ने, अनि अभिभावक, शिक्षक, व्यवस्थापन समिति, वडा कार्यालय, महानगर शिक्षा सहित जोडेर चाहिँ पटक पटक अन्तर्क्रियाहरू पनि गरिरहेँ। अहिले शिक्षाको अवस्थामा धेरै सुधार आएको छ। एउटा पञ्चकन्या आधारभूत विद्यालय चाहिँ अहिले चाहिँ इङ्ग्लिस मिडियममा पनि गयो। अब अर्को वर्ष यहाँ रहेको त्यो माध्यमिक विद्यालय पनि इङ्ग्लिस मिडियममा लाने हामीले सल्लाह गरिसकेका छौँ। वर्षको एउटा गरेर 5 वर्षमा 5वटा विद्यालय चाहिँ लाने मेरो सोच थियो, तर अलिकति एक वर्ष ढिलो भयो। तर पनि अब लक्ष्यअनुसार पुग्न नसकिन 4 वर्षमा चाहिँ लगिन्छ भन्ने चाहिँ लाग्यो। अब 3 वर्ष बाँकी छ, अब 3वटा विद्यालय छ, वर्षको एउटा चाहिँ अब लगिन्छ। र शिक्षामा पनि के अरे शिक्षामा त्यो भयो भने स्वास्थ्यमा पनि हामीले यो हस्पिटललाई अब अपग्रेड गऱ्यौँ। यसको अब हस्पिटल हामी ओपनिङ गर्छौँ होइन, उद्घाटन गर्छौँ। त्यसपछि यो राष्ट्रिय बिमा कार्यक्रम छ, स्वास्थ्य बिमा कार्यक्रम, यसलाई पनि यहाँ जोड्छौँ। अहिले एमबिबिएस डाक्टर यहाँ बस्नुहुन्छ, सबै इक्विपमेन्टहरू हामीले ल्याइसकेका छौँ। अहिले एक्सरे मेसिनहरू पनि छ। त्यति यहाँको जनताहरू अब त्यो उपचारको लागि त्यत्रो पहुँच पनि छैन, पैसा पनि छैन। यहाँबाट त्यो भयो भने यहाँ चाहिँ लाभान्वित हुन्छन्। अब स्वास्थ्यको अवस्था पनि दयनीय छ हेर्नुहोस्। यहाँ चाहिँ अब यो एरियामा गरिबीको कारणले नै हो।
तपाईँले अब 5 वर्ष म यो यो गर्छु भनेर जितेर आउनु भएको छ, अनि त्यो प्रतिबद्धताहरू कतिको पुरा भइरहेछ त अहिले?
मैले उज्यालो वार्ड बनाउँछु भनेको थिएँ, मैले बत्ती प्रायः क्लियर बालिसकेँ, काहीँ कुनै ठाउँमा कम्प्लेन छैन। शिक्षामा 5वटा विद्यालयलाई चाहिँ अब हामी इङ्ग्लिस मिडियममा लान्छु भनेको थिएँ, मैले एउटा सुरु गरिसकेको छु। अब 3वटालाई म यो 3 वर्षभित्र लान्छु नै। स्वास्थ्यमा चाहिँ यो हस्पिटल, यसलाई हस्पिटल बनाएर अनि यहाँबाट चाहिँ बिमा सञ्चालन गर्ने, यहाँ एक्सरे गर्ने सबै कुरा त्यो गर्छु भनेको थिएँ। अब लगभग त्यो पनि पुरा भइसकेको छ। अब यहाँ अहिले नै तपाईँलाई 3-4वटा बाटा मैले चाहिँ कालोपत्रे गरिरहेको छु होइन। सधैँ ग्राभेल गर्ने, सधैँ खाल्टा पुर्ने अवस्था रहने छैन। अब 2 वर्षमा लगभग यहाँका प्रमुख बाटाहरू क्लियर हुन्छन्। अब वातावरणको दृष्टिकोणले यो अलिकति राम्रै पनि छ। भोलि विश्व वातावरण दिवस होला, अनि त्यसमा चाहिँ म यहाँ वृक्षारोपण कार्यक्रमलाई पनि सबै टोल सङ्गठनदेखि लिएर सबैलाई संलग्न गराएर यो हाइवेमा चाहिँ वृक्षारोपण गर्न लगाइरहेको छु। अलिकति समस्या हामीलाई यो चोक व्यवस्थापनको कुरा पनि छ, बाटो बनिसकेको छैन। पूर्वाधारले चाहिँ अहिले भर्खर यो बानिया कन्स्ट्रक्सन लिएको छ, पुल अस्ति भत्काएर फेरि बनायो, त्यसले ढिलो भइरहेछ, त्यो भएर अलिकति गाह्रो छ। यहाँ तपाईँलाई अगाडि यहाँ यो सरसफाइको सदस्य पनि थिएन, हामी 5-7 घर थियौँ, अहिले लगभग 100 भन्दा बढी घर बनाएको छु। सरसफाइ पनि छ। अब यसलाई सुधार गर्दै लगियो भने जस लक्ष्यमा पुगिन्छ। मैले सठिक 2-4वटा कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा लेखेको थिएँ, आन्तरिक घोषणापत्र हाम्रो वडाको। अब त्यसमा चाहिँ म एकदम फोकस गरेर काम गरिरहेको छु। मैले त्यो लक्ष्य पुरा गर्छु भन्ने नै लाग्छ मलाई।
अब अन्य वार्डमा चाहिँ यो पछि जोडिएको वार्ड 18 नम्बर र 19 नम्बरमा यहाँ चाहिँ पैसा कम भयो भनेर अब त्यसको लागि चाहिँ महानगरपालिका, अब यहाँका प्रदेश सांसद, त्यहाँपछि सङ्घीय सांसद होला, उहाँहरूले चाहिँ के के गर्नुपर्छ त?
यहाँको महानगरपालिकाले यो वार्डलाई यहाँ भएको प्रति जग्गादेखि लिएर यहाँको चाहिँ एउटा सौन्दर्यकरण गर्ने कुराको लागि सानो सानो पैसा, जस्तै अब यो यहाँ रिसोर्सहरू छ होइन, यहाँ प्रति जग्गा छ, यहाँको मान्छेहरूले चाहिँ माटो बेचिरहन्छ त्यो जग्गाको, अनि पोखरी बन्छ, फेरि माछा पनि बेच्छ, त्यस्तो खालको ठाउँ हो। त्यसलाई चाहिँ सानो लगानी गरेर विराटनगर महानगरपालिकाले चाहिँ त्यो पोखरी ठेक्का लगाइदियो भने एकजना मान्छेले रोजी पनि पाउँछ, 2-4 लाख महानगरलाई इन्कम पनि हुन्छ। यसरी सानो सानो कुरातिर छिरेर र नजिकै जस्तै यही मकालु वरुणेश्वर यो के अरे एउटा रिसोर्ट छ, यसलाई चाहिँ 10 वर्ष लिजमा लिने हो भने राम्रो यहाँ एउटा गार्डनेस गर्ने ठाउँ छ होइन, पर्यटनहरू आउने एकदम आकर्षण गर्ने छ। हुन त एउटा ड्रिम गार्डन छ, तर यो अलिकति विराटनगर भएकोमा चाहिँ अरूभन्दा केही कस्टली पनि छ क्या। हाम्रो बसन्त होमागाईजीको यहीँ छ, तर कस्टली पनि छ, त्यसले गर्दा मान्छेहरू कम आइरहेछन्। उहाँको निर्माण कार्य पनि जारी छ। र दोस्रो कुरा विराटनगर महानगरपालिकाले चाहिँ यहाँ के गर्नुपर्छ भने अझै यसलाई चाहिँ अब शिक्षामा फोकस गर्नु पर्यो होइन, लगानी लगाउनु पर्यो। जस्तै हामीले त खालि एउटा बोलेर मात्रै गरिरहेछौँ, वडामा कति न पैसा हुन्छ, त्यो पनि 2-4-5 लाख रुपियाँ त मैले लगानी विद्यालयलाई पनि गरिराखेको छु। हेर्नुहोस्, अब महानगरले चाहिँ अलिकति नमुना विद्यालय बनाउनेतिर चाहिँ महानगरले नै हो। र यो बाटाघाटा पुल पुलेसाहरूको लागि चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारले अलिकति जोड दिनुपर्छ।
यहाँ त गिर्जा कोइराला स्टेडियम होइन, रङ्गशाला सरकारले नै अब गौरवको योजनामा राखेको छ अहिले यसबाट। त्यसलाई चाहिँ त्यो पनि अब बन्यो भने त यहाँको विकास हुन्छ होला। अनि त्यसको लागि चाहिँ यहाँबाट तपाईँहरूबाट के पहल भइरहेछ?
त्यसको लागि यो जुन वातावरणीय त्यो त्यसको पहिला सुरुमा चाहिँ डिपिआर भन्दा एउटा वातावरण चाहिँ चेक गर्न आउँछ होइन, एउटा टोली। जति बेला म पनि काठमाडौँ थिएँ, सम्पर्क भयो, उहाँहरूलाई मैले यहाँ पठाएको थिएँ। अनि हाम्रो महानगरसँग चाहिँ यहाँको सबै कुरा रिपोर्ट सूचना टाँसेर महानगरसँग चाहिँ महानगरबाट नै रिपोर्ट लिनुपर्ने भएकोले उहाँ त्यहाँ जाँदाखेरि चाहिँ मेयर उपमेयरज्यूहरूसँग चाहिँ भेटघाटै गर्न अलि असहज वातावरण भएछ। अनि मलाई उहाँहरूले फोन गर्नुभयो, फोन गरेपछि म एयरपोर्टमा झरेर मै गएर अनि त्यो गरिदिएँ। मैले चाहिँ उहाँहरूलाई के भनेँ भने तपाईँहरूले यहाँको रिपोर्ट लाँदाखेरि वरिपरि यसको खतरा छ, कटान छ, अनि यहाँ चाहिँ यो डुबान हुन्छ, यसलाई कम्तीमा 4-5 फिट माटो पुर्ने, त्यसपछि उत्तरपट्टिबाट पानी निकास सिँगियामा हाल्ने, अनि त्यसपछि त्यसलाई वरिपरिको त्यसको मतलब त्यो कटानलाई चाहिँ रोक्ने, रोकेपछि त्यसलाई बाउन्ड्री वाल गरेर त्यसलाई चाहिँ प्याराफिट बनाउने, यो कामहरू चाहिँ तपाईँहरूले पहिला सुरुमा रिपोर्टिङमै यो लानुपर्छ। वातावरण यस्तो रहेछ, विद्यालय यहाँ रहेछ, हस्पिटल यहाँ रहेछ, वडा कार्यालय यहाँ छ, त्यो त स्वाभाविक भइगयो, त्यसमा पनि तपाईँहरूको रिपोर्टमा यो थपिदिनुहोस् भनेको थिएँ। त्यसपछि उहाँहरूलाई अस्ति मैले फलोअप गरेँ, हामीले रिपोर्ट बुझाइसक्यौँ, अब उहाँहरूले गर्ने काम कहिले गर्नुहुन्छ थाहा छैन, डिपिआर बनाउन आउँदै हुनुहुन्छ भन्नुभयो, त्यसपछि सम्पर्क भएको छैन।
अघि भन्नुभयो नि प्रदेश सांसद र सङ्घीय सांसद, यहाँका प्रदेश सांसद र सङ्घीय सांसदहरूले यो वडाको लागि चाहिँ यसो बजेटहरू विनियोजन या एलोकेट गर्नुभएको छ कि छैन?
होइन, गर्नुभएको छ। जस्तै मैले अघिल्लो वर्ष यहाँ यो तल एउटा गाउँबाट एउटा गाउँ जोड्ने बाटोमा एउटा कलभर्ट पुलै भनौँ न, त्यो पुलको लागि हाम्रो प्रदेश सरकारसँग अनुरोध गरेको थिएँ, त्यो बन्दैछ काम।
मिलन चोकभन्दा पूर्वपट्टिबाट पानी निकासको लागि पनि भर्खर हिजो त्यो आएर चाहिँ हेऱ्यो होइन, योजनाहरू सबै ठेक्का लागिसकेको छ। ती ठुला दुईवटा काम हुन्, 50 लाखको काम भएको छ। त्यसपछि सङ्घीय सरकारले पनि दुईवटा बाटाहरू कालोपत्रे गर्ने बजेट दिएको थियो होइन, त्यो पनि काम भइरहेछ छ सपोर्ट उहाँहरूको। त्यो तराई मधेस समृद्धिको काम जस्तै पुरानो काठे पुल अहिलेको पक्की पुलबाट त्यो बाटो पनि त्यहीँबाट भयो। अब यो घिनाघाटको उत्तरको कटान सहित बाटो निर्माण, कटान नियन्त्रण र बाटो निर्माण, त्यो पनि सङ्घीय सरकारकै पैसा हो होइन। त्यसपछि त्यो अघि मैले जुन भने श्रीलङ्का टोल जोड्ने, त्यो पनि सङ्घीय सरकारकै पैसा हो। राम्रै छ, सपोर्ट भइराखेकै छ।
19 नम्बर वार्डमा चाहिँ प्रदेश सभाको चाहिँ केही काम के अरे प्रदेश सरकारको चाहिँ भवन होइन, निवास, त्यो मन्त्रालयहरू बनाउने भनेर जग्गा छुट्याउने भन्ने कुरो भएको थियो एकपल्ट।
त्यो चाहिँ कस्तो रहेछ भने मेरो कार्यकालभन्दा अगाडि हो, त्यो कसैको नम्बरी जग्गा हो, कसैले दान दिएको थियो, उहाँ मर्नुभयो, उहाँ इन्डियन हुनुहुन्थ्यो, उता बस्नुभयो। यहाँ चाहिँ के भइदियो भने महानगरले एक खालको पहल गर्यो, सुरुमा बाटो बनायो, त्यसपछि जग्गा खोज्न थाल्यो। हेर्नुहोस्, अब पहिल्यै जग्गा चाहिँ त्यो व्यवस्थापन गरेर पास गरेको भएदेखि त्यो 4 बिघा जग्गा उपलब्ध हुन्थ्यो होइन। त्यसपछि बाटो खोलेपछि त्यो एकदम सबैले जग्गा पास गर्नुहुन्थ्यो, पहिले गरेर खोलिदिएको भए। अब अहिले बाटो खोलिसकेपछि त उहाँहरूले चाहिँ अब त्यो जग्गै दिनु भएन। हेर्नुहोस्, बाटो बनिसक्यो, त्यो कारणले अलिकति त्यो त्रुटि नै भएको हो, केही टेक्निकल कुराहरू पुर्याउन नसक्नाले। अब अहिले पनि 1 बिघा 4 कट्ठा जग्गा छ, त्यसलाई चाहिँ अब सम्भव छैन, पुग्दैन पनि। अब त्यहाँ त्यस्तो ठाउँ धेरै छ, तपाईँको क्वार्टर बनाउने दुई चारवटा मन्त्रालय आउने हो भने त प्रति जग्गा हामीसँग थुप्रै छ। अब अहिले पनि यातायातले जग्गा लिने भन्ने कुरा भयो। मैले वडा कार्यालय अगाडि लगभग 1.5 कट्ठा जग्गा एउटा व्यक्तिसँग नि मागेको थिएँ, त्यहाँ 14-15 धुर जग्गा प्रति जग्गा पनि छ। त्यसलाई जोड्दा 2 कट्ठा हुन्थ्यो, तर उहाँहरूलाई पुगेन त्यतिले। अनि जग्गा त व्यक्तिको त दिँदैन, अब त अलिकति टाढा जान उहाँहरू मान्नु भएन, त्यो कारणले त्यो रोकियो।
अब यो अन्तिममा चाहिँ यहाँको जनताले चाहिँ के गरिदियो भने तपाईँलाई चाहिँ यो काम गर्न चाहिँ सजिलो हुन्छ, जनतालाई, यहाँको जनताले के आग्रह गर्नु?
हो, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा तपाईँले प्रश्न सोध्नुभयो। म चाहिँ यही कुरामा पीडित छु। मलाई यो 5 वर्षभित्र कति नै गरिसकौँला, चेन्ज गरौँला, सबै बाटाघाटा बनाउँला भन्ने मलाई लाग्छ। तर यहाँको म्यान पावर चाहिँ कस्तो छ भने न प्रोसेस नजानेर हो होइन, न चाहिँ अब जाँगर नभएर हो, न चाहिँ अब इच्छा शक्ति नभएर हो। अब पैसा छुट्याइदियो, त्यहाँ काम गर्ने मान्छे हुँदैन, त्यहाँ उपभोक्ता हुँदैन होइन, जबरजस्ती चाहिँ भइहाल्यो भने मालपोत तिर्दैन होइन। अब उहाँहरू चाहिँ कम्तीमा 10-20 जनाको एउटा टिम, यहाँका युवाहरू, यहाँका टोल सङ्गठनहरू, यहाँको क्लबहरू अलिकति लागेर चाहिँ हामी काम गर्छौँ भनेर अगाडि आइदिएदेखि अब भाँडो खाली गरेपछि न मान्छे माग्न जान्छ होइन। यहीँको पैसा खर्च गर्न सकिएन भने त माग्नु अर्थ पनि रहेन। तर मैले अघिल्लो वर्ष पनि एकदम आफै लागेर म दिन रात बिहान जति बेला पनि दौडिरहन्छु, उनीहरूलाई चाहिँ एकदम सम्झाइरहन्छु। काम चाहिँ मैले उपभोक्ताबाटै सम्पन्न गरेको छु। अब अहिले लास्टसम्म रहनुपर्ने कारण चाहिँ हाम्रो त्यही हो, नत्र भने मेरो उसले चाहिँ गर्ने हो भने म तपाईँलाई फागुनभित्रै काम सिद्धिहाल्ने मेरो लक्ष्य हुन्छ, तर गर्दा गर्दै वैशाखसम्म रहन्छ। यो काम गर्ने कुरामा चाहिँ सबैले सपोर्ट गरिदिएदेखि अति छिटो बनाउन सकिन्छ। र यहाँको अब दुनियाँ कल कारखाना उद्योग धन्दाहरू छ, उहाँहरूले चाहिँ त्यो उहाँहरूको एउटा फन्ड हुन्छ होइन, त्यो CRS fund, त्यसलाई पनि यहाँ प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् होइन, मैले धेरै काम त अनुदानबाट पनि गरेको छु, जस्तै यो CC क्यामेराहरू, यो फुलबारीहरू कच्याककुचुक भनेको उहाँहरूबाट गरिदिन्छु। कतिपय होम पाइपहरू खरिद गर्न लाउँछु, कति नाला बनाउन लाउँछु उहाँहरूको अगाडि, उहाँहरूले गरिदिनुहुन्छ। तर अब गर्ने चाहिँ कसले, उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ, गर्ने मेन पावरको चाहिँ अभाव छ यहाँ। किन यहाँ सबै जिम्मेदारै जिम्मेदार छन्, हेर्नुहोस्, उनीहरूले काम गर्दै गर्दैनन्, बाँकी रहेका सुकुम्बासी छन्, उनीहरूलाई ज्ञानै छैन, समस्या त्यो हो।
के यसपल्ट पनि बजेट चाहिँ हामी कहाँ फुल त्यो 2 करोड रुपियाँ खर्च गर्न सक्नु
होइन? खर्च भइसक्यो हाम्रो, खर्च चाहिँ भयो कि, तर यो बेलासम्म पनि मेरो राख्ने लक्ष्य चाहिँ थिएन क्या। अघिल्लो वर्ष पनि लास्टसम्म आएर चाहिँ हामीले गर्नु पर्यो। अब अहिले चाहिँ लगभग हाम्रो सकिन आँट्यो, सबै सम्झौता भयो, एक महिनाभित्र हामी सबै क्लियर गरिहाल्छौँ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ।
हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।